नमस्कार साथीहरू, तपाई अहिले सुन्नुहुँदैछ पुस्तक शीर्षक the leader in you, लेखक डेल कार्नेगी। सफलता र नेतृत्व कौशल हरेक व्यक्तिको जीवनमा महत्त्वपूर्ण हुन्छ। तर के हामीले कहिल्यै सोचेका छौं नेतृत्व केवल पद र शक्ति मात्र होइन? नेतृत्व त हाम्रो व्यक्तित्व, सोच र क्रियाकलापसँग सम्बन्धित छ। आजको भिडियोमा हामी जान्नेछौं कसरी तपाईको भित्री नेतृत्व क्षमता, इनर लिडरशिप को पहिचान गर्ने, आफ्नो जीवन र करियरमा प्रभावकारी नेतृत्व देखाउने र अरूलाई प्रेरित गर्ने तरिकाहरू। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाईले यस प्रकारका शिक्षाप्रद भिडियोहरू कहिल्यै नछुटाउनुहोस्। भाग 1, नेतृत्व के हो र नेतृत्वकर्ता को हुन सक्छ? नेतृत्व भन्ने शब्द सुन्दा धेरैले केवल पद, शक्ति वा ठूलो समूहको व्यवस्थापन सम्झन्छन्। तर डेल कार्नेगीले यस पुस्तकमा स्पष्ट रूपमा भन्छन् कि साँचो नेतृत्व भनेको कुनै पद वा अधिकार मात्र होइन, बरु यो मानिसको दृष्टिकोण, व्यवहार र अरूलाई प्रभाव पार्ने क्षमतासँग सम्बन्धित छ। नेतृत्वको परिभाषा सरल तर गहिरो छ। नेतृत्व भनेको अरूको विश्वास जित्न, उनीहरूलाई प्रेरित गर्न, मार्गदर्शन दिन र साझा लक्ष्यतर्फ अघि बढाउन सक्ने क्षमता हो। यो जन्मजात गुण मात्र होइन, अभ्यास, अनुभव र सही सोचबाट विकास गर्न सकिन्छ। 1. सकारात्मक दृष्टिकोण। नेतृत्वको आधार सकारात्मक दृष्टिकोण हो। जब चुनौतीहरू आउँछन्, धेरै मानिस डर वा निराशामा फस्छन्। तर साँचो नेता समस्या मात्र हेर्दैन, उनी अवसर र समाधान खोज्छन्। कार्नेगीले उदाहरण दिन्छन्, कुनै कम्पनीमा नयाँ प्रोजेक्ट सुरु गर्दा टोलीले समस्याको कारण देखाउँछ। सामान्य मानिस समस्यामा ध्यान केन्द्रित गर्छ, तर नेतृत्वकर्ता समस्यालाई समाधानको अवसरको रूपमा हेर्छ। यस दृष्टिकोणले टोलीको मनोबल उच्च राख्छ र समस्या समाधान गर्न सक्रिय बनाउँछ। सकारात्मक दृष्टिकोणले विश्वास र उत्साह निर्माण गर्छ। जब तपाई आफै सकारात्मक हुनुहुन्छ, तपाईको टोलीमा पनि सकारात्मक ऊर्जा फैलिन्छ। 2. अनुभव र सिकाइ। नेतृत्व जन्मजात गुण मात्र होइन। धेरै सफल नेता प्रारम्भमा असफल भएका छन्, तर उनीहरूले आफ्नो अनुभवबाट सिकेका छन्। असफलताले तपाईलाई गल्ती सुधार्न र रणनीति बनाउने क्षमता दिन्छ। प्रत्येक चुनौती तपाईको नेतृत्व कौशलको अभ्यास हो। सिकाइको निरन्तर प्रक्रिया साँचो नेता र सामान्य व्यक्तिलाई फरक बनाउँछ। कार्नेगी भन्छन्, नेतृत्व भनेको सिक्ने र सुधार्ने प्रक्रिया हो जसले तपाईलाई अधिक सक्षम बनाउँछ। यसले स्पष्ट पार्छ कि नेतृत्व केवल जन्मसिद्ध होइन, यसलाई अभ्यास र अनुभवबाट विकसित गर्न सकिन्छ। 3. विश्वास र इमान्दारी। सफल नेतृत्वकर्ता विश्वसनीय र इमान्दार हुन्छ। जब तपाईको टोली, सहकर्मी वा अनुयायी तपाईमाथि भरोसा गर्छन्, तब मात्र तपाई प्रभावकारी नेतृत्व देखाउन सक्नुहुन्छ। विश्वास निर्माणका लागि मुख्य तत्त्वहरू: सत्य बोल्ने, झुट र छलकपटले विश्वासलाई नष्ट गर्छ। आफ्नो शब्दमा अडिग रहने, यदि तपाईले केही बाचा गर्नुभयो भने त्यसलाई पूरा गर्नुहोस्। असमानतालाई सम्मान गर्ने, सबैलाई समान व्यवहार गर्नुहोस्। विश्वास र इमान्दारी बिना नेतृत्व केवल आज्ञा दिने शक्ति मात्र हुन्छ, तर साँचो नेतृत्व अनुयायीको स्वैच्छिक समर्थनमा आधारित हुन्छ। 4. नेतृत्वमा सेवा भाव। डेल कार्नेगी भन्छन् कि नेतृत्व सेवा भावबाट जन्मिन्छ। साँचो नेता आफूलाई होइन, टोली वा समुदायलाई प्राथमिकता दिन्छ। उदाहरण, यदि कुनै परियोजनामा कठिनाई आउँछ भने नेता पहिलो पटक टोलीलाई सहयोग गर्न अघि बढ्छ, न कि आफ्नै सुविधा हेर्छ। यसले टोलीमा सम्मान र निष्ठा उत्पन्न गर्छ। 5. व्यवहारिक नेतृत्व सिद्धान्त। भाग 1मा कार्नेगीले केही व्यवहारिक सिद्धान्तहरू पनि दिन्छन् जुन नेतृत्व विकासमा सहायक छन्। 1. अवसर हेर्नुहोस्, समस्या मात्र होइन। 2. टोलीको आत्मविश्वास र उत्साहलाई प्राथमिकता दिनुहोस्। 3. आफ्नो कमजोर पक्ष चिन्नुहोस् र सुधार गर्न प्रयास गर्नुहोस्। 4. सकारात्मक दृष्टिकोण र सहानुभूति प्रदर्शन गर्नुहोस्। 5. अनुयायीको विश्वास जित्ने इमान्दार व्यवहार अपनाउनुहोस्। यी सिद्धान्तहरूले केवल कार्य सम्पादन सुधार्दैनन्, तर तपाईलाई प्रभावकारी, प्रेरणादायी र सम्मानित नेता बनाउँछन्। 6. नेतृत्वको व्यक्तिगत पक्ष। नेतृत्व केवल अरूलाई मार्गदर्शन गर्नु मात्र होइन, यसमा आफ्नो भित्री नेतृत्व क्षमता पनि समावेश हुन्छ। तपाईको भावनात्मक बुद्धिमत्ता, इमोसनल इन्टेलिजेन्स उच्च हुनु आवश्यक छ। आफैलाई प्रेरित गर्न सक्ने क्षमता, सेल्फ मोटिभेसन हुनु आवश्यक छ। निर्णय क्षमतामा दृढता र न्यायपूर्ण दृष्टिकोण हुनु आवश्यक छ। साँचो नेतृत्वकर्ता पहिले आफैलाई नेतृत्व गर्न जान्दछ, त्यसपछि मात्र अरूलाई नेतृत्व दिन सक्छ।
7. वास्तविक जीवनका उदाहरणहरू। कार्नेगीले पुस्तकमा विभिन्न उद्यमी, शिक्षक र संगठनका नेताहरूका उदाहरण प्रस्तुत गरेका छन्। ती सबैको साझा विशेषता सकारात्मक दृष्टिकोण अपनाउनु, अन्यलाई प्रेरित गर्नु, आफ्नो व्यवहार र शब्दमा इमान्दार रहनु। उदाहरण स्वरूप, एक प्रोजेक्ट म्यानेजरले आफ्ना टोलीका सदस्यहरूको विचारलाई सम्मान गर्दै निर्णयमा समावेश गर्छ। यसले टोलीको सक्रिय सहभागिता र आत्मविश्वास बढाउँछ। निष्कर्ष। भाग 1। भाग 1मा हामीले सिक्यौं कि नेतृत्व पद, शक्ति वा अधिकार मात्र होइन। यो दृष्टिकोण व्यवहार, सकारात्मकता, अनुभव, इमान्दारी र सेवाभावसँग सम्बन्धित छ। सकारात्मक दृष्टिकोणले चुनौतीलाई अवसरमा बदल्छ। अनुभव र निरन्तर सिकाइ नेतृत्व क्षमतामा वृद्धि गर्छ। विश्वास र इमान्दारी नेतृत्वको आधार हो। सेवाभाव र सहानुभूति नेतृत्वलाई सशक्त बनाउँछ। डेल कार्नेगीको मुख्य सन्देश स्पष्ट छ। नेतृत्व जन्मजात गुण होइन, यो अभ्यास, अनुभव र सही दृष्टिकोणबाट विकसित हुन्छ। यो भागले पाठक वा श्रोतालाई आफ्नो भित्री नेतृत्व क्षमता पहिचान गर्न र सुरुमा आफैलाई नेतृत्व गर्न प्रेरित गर्दछ। भाग 2। मानिसहरूलाई प्रेरित गर्ने कला। साँचो नेतृत्व केवल आदेश दिनु वा योजना बनाउने कुरामा सीमित हुँदैन। डेल कार्नेगी भन्छन्, नेतृत्वको मूल क्षमता भनेको अरूलाई प्रेरित गर्न र उनीहरूको उत्तम प्रदर्शन निकाल्न सक्ने कला हो। प्रेरणा बिना नेतृत्व केवल पद वा पदको अधिकारको प्रदर्शन बनिरहन्छ। नेतृत्वकर्ताले जान्नै पर्छ कि मानिसहरूको मनोवृत्ति, इच्छा र भावना के हो। यसलाई बुझ्दा मात्र उनीहरूको कार्य सम्पादन र प्रतिबद्धता बढाउन सकिन्छ। 1. सकारात्मक प्रोत्साहनको शक्ति। अधिकांश नेताहरूले आलोचना वा निर्देशनमा बढी ध्यान दिन्छन्। तर कार्नेगीले भन्छन्, मानिसहरू प्रशंसा र प्रोत्साहनमा प्रतिक्रिया दिन्छन्, आलोचनामा होइन। सानो उपलब्धि भए पनि मान्यता दिनुहोस्। व्यक्तिगत सफलता र योगदानको सम्मान गर्नुहोस्। उदाहरण, कुनै टोली सदस्यले नयाँ आइडिया ल्यायो भने सिधै आलोचना गर्नुको सट्टा सकारात्मक पक्ष र सुधारको सुझाव दिनुहोस्। यसले उनको आत्मविश्वास बढाउँछ र भविष्यमा अझ उत्साहित बनाउँछ। 2. व्यक्तिगत रुचि देखाउनुहोस्। प्रत्येक व्यक्ति फरक हुन्छ। उनीहरूको लक्ष्य, रुचि र शैली फरक हुन सक्छ। प्रभावकारी नेता टोली सदस्यको व्यक्तिगत रुचि र आवश्यकता बुझ्छ। उनीहरूको विकास र सन्तुष्टि सुनिश्चित गर्न व्यक्तिगत मार्गदर्शन दिन्छ। सफलताको अनुभव साझा गर्छ र आवश्यक सहयोग पुर्याउँछ। सटिक उदाहरण, एक कर्मचारीलाई कुनै कार्यमा समस्या छ भने केवल निर्देशन दिनुको सट्टा उनको समस्या बुझेर समाधानको मार्ग सुझाउनुहोस्। यसले उनीसँगको विश्वास र सम्बन्ध बलियो बनाउँछ। 3. सुनुवाई र समझदारी। सुनुवाई नेतृत्वको महत्त्वपूर्ण पक्ष हो। कार्नेगी भन्छन्, साँचो नेता पहिले सुन्छ अनि मात्र बोल्छ, अर्थात् निर्णय गर्नु अघि अरूको विचार, भावना र सुझाव बुझ्नुपर्छ। सक्रिय सुनुवाई, एक्टिभ लिसनिङ प्रयोग गर्नुहोस्। प्रश्न सोधेर स्पष्टता पाउनुहोस्। समूहको विविध मतलाई मूल्य दिनुहोस्। उदाहरण, बैठकमा सबै सदस्यको राय सुनेर अन्तिम निर्णय लिनु टोलीमा समावेशी भावना र आत्मविश्वास पैदा गर्छ। 4. प्रेरक प्रश्नहरूको प्रयोग। कहिलेकाहीँ निर्देशन दिनुभन्दा प्रश्न सोध्नु बढी प्रभावकारी हुन्छ। प्रश्नले व्यक्ति आफ्नै उत्तर खोज्न प्रेरित गर्छ। यसले सृजनात्मक सोच र स्वतन्त्र निर्णय क्षमतामा वृद्धि गर्छ। उदाहरण, तपाईँ यो प्रोजेक्टमा सुधार कसरी गर्न सक्नुहुन्छ जस्ता प्रश्नले कर्मचारीलाई सक्रिय बनाउँछ र उनीहरूले आफ्नै विचार प्रस्तुत गर्छन्। 5. आलोचना र प्रतिक्रिया दिनुहोस्। नेतृत्वमा आलोचना अपरिहार्य छ। तर कार्नेगीले भन्छन् कि सकारात्मक र रचनात्मक आलोचना प्रभावकारी हुन्छ। आलोचना सधैँ व्यक्तिगत नभई व्यवहार र कामको आधारमा दिनुहोस्। सुधारको सुझाव स्पष्ट र सरल राख्नुहोस्। टोली सदस्यको सम्मान र आत्मसम्मान कायम राख्नुहोस्। सटिक उदाहरण, कुनै काममा गल्ती भएमा तपाईले यहाँ यसरी सुधार गर्न सक्नुहुन्छ भन्ने शैली अपनाउनु। यसले डर वा असुरक्षा कम गर्छ र सुधारको प्रेरणा दिन्छ। 6. सँगै लक्ष्य निर्धारण गर्नुहोस्। प्रेरित नेतृत्वकर्ता टोलीसँग स्पष्ट र साझा लक्ष्य निर्धारण गर्छ। प्रत्येक सदस्यलाई आफ्नो भूमिका स्पष्ट पार्नुहोस्। लक्ष्य प्राप्तिका लागि आवश्यक स्रोत र सहयोग उपलब्ध गराउनुहोस्। प्रगतिको समीक्षा र उत्साहजनक प्रतिक्रिया दिनुहोस्। उदाहरण, बिक्री टोलीमा मासिक लक्ष्य सेट गर्दा टोलीसँग छलफल गरी यथार्थपरक लक्ष्य तय गर्नु। यसले टोलीलाई सकारात्मक दबाव र जिम्मेवारी महसुस गराउँछ।
7. प्रेरणा र उत्साह कायम राख्नुहोस्। साँचो नेता केवल कामको परिणाममा ध्यान दिन्छन्, तर टोलीको उत्साह र प्रेरणा कायम राख्न पनि सक्रिय हुन्छन्। टोलीका उपलब्धि र प्रयासको सम्मान गर्नुहोस्। चुनौतीको समयमा सकारात्मक दृष्टिकोण देखाउनुहोस्। व्यक्तिगत सफलतालाई टोलीको सफलतासँग जोड्नुहोस्। कार्नेगीले उदाहरण दिन्छन्, जब कुनै परियोजना ढिला हुन्छ, सफल नेता टोलीको हौसला बढाउने र समाधानमा केन्द्रित गर्ने शैली अपनाउँछ। 8. विश्वास र सहानुभूति। प्रेरित नेतृत्वकर्ताले भरोसा र सहानुभूति देखाउँछन्। टोली सदस्यको भावना बुझ्नुहोस्। गल्तीको बेलामा समर्थन र मार्गदर्शन दिनुहोस्। व्यक्तिको क्षमता र प्रयासलाई मान्यता दिनुहोस्। सहानुभूति र विश्वासले टोलीमा दीर्घकालीन प्रतिबद्धता उत्पन्न गर्छ। 9. वास्तविक जीवनका उदाहरणहरू। कार्नेगीले पुस्तकमा विभिन्न नेता र संगठनका उदाहरण प्रस्तुत गरेका छन्। ती सबैमा साझा विशेषता, सकारात्मक प्रोत्साहन र प्रशंसा, व्यक्तिगत रुचि र आवश्यकताको बुझाइ, सुन्ने कला र सम्मानजनक संवाद, समस्या समाधानमा टोलीको सहभागिता। उदाहरण, एउटा शिक्षकले विद्यार्थीलाई मात्र निर्देशन दिनुभन्दा उनीहरूको रुचि र क्षमता अनुसार सिकाइको मार्गनिर्देशन गर्नु। यसले विद्यार्थीको उत्साह र आत्मविश्वास बढाउँछ। निष्कर्ष। भाग 2। भाग 2ले स्पष्ट पार्दछ कि साँचो नेतृत्व प्रेरणा र मानवीय सम्बन्धमा आधारित हुन्छ। सकारात्मक प्रोत्साहनले कार्य सम्पादन सुधार्छ। व्यक्तिगत रुचि र समझदारीले टोलीलाई सशक्त बनाउँछ। सुनुवाई, सहानुभूति र रचनात्मक आलोचनाले विश्वास निर्माण गर्छ। साझा लक्ष्य र उत्साह कायम राख्दा टोली दीर्घकालीन रूपमा सफल हुन्छ। कार्नेगीको मुख्य सन्देश यस भागमा: साँचो नेता केवल आदेश दिने होइन, उनी अरूलाई प्रेरित, सहयोगी र उत्साहित बनाउन सक्छ। यस भागले पाठक श्रोतामाथि प्रभाव पार्छ कि उनीहरूले आफ्नो भित्री नेतृत्व क्षमतालाई व्यक्त गर्न र अरूलाई सशक्त बनाउन प्रयास गर्नुपर्छ। भाग 3। नेतृत्वमा सञ्चार कौशल। साँचो नेतृत्व भनेको केवल योजना बनाउने, निर्देशन दिने वा लक्ष्य निर्धारण गर्ने मात्र होइन। सञ्चार कौशल नेतृत्वको आधार हो। कार्नेगी भन्छन् कि यदि तपाईले सफा, प्रभावकारी र प्रेरक ढङ्गले संवाद गर्न सक्नुहुन्न भने तपाईको नेतृत्व क्षमतामा ठूलो कमी हुन्छ। सञ्चार केवल बोल्ने मात्र होइन। यसमा सुनुवाई, बुझाई, भाव व्यक्त गर्ने र प्रतिक्रिया दिने कला पनि समावेश हुन्छ। 1. स्पष्टता, क्ल्यारिटी। नेतृत्वकर्ताको संवाद सधैँ साधारण, स्पष्ट र बुझ्न योग्य हुनुपर्छ। जटिल वा अस्पष्ट शब्द प्रयोग गर्दा टोली भ्रमित हुन्छ। निर्देश वा सन्देश छोटो, स्पष्ट र उद्देश्यमुखी हुनुपर्छ। स्पष्ट संवादले गलतफहमी कम गर्दछ र टोलीको दक्षता बढाउँछ। उदाहरण, परियोजनामा काम बाँडफाँड गर्दा प्रत्येक सदस्यलाई ठ्याक्कै कस्तो जिम्मेवारी छ र परिणाम के चाहिन्छ भन्ने स्पष्ट पार्नु। यसले समय र स्रोतको बचत गर्छ। 2. सकारात्मक भाषाको प्रयोग, पोजिटिभ ल्याङ्ग्वेज। शब्दहरूले भावना र कार्य सम्पादनमा ठूलो प्रभाव पार्छन्। नकारात्मक शब्द वा आलोचनाले डर, असुरक्षा वा निराशा उत्पन्न गर्छ। सकारात्मक र उत्साहजनक शब्दले विश्वास र प्रेरणा बढाउँछ। आलोचना आवश्यक भए पनि सकारात्मक र रचनात्मक शैलीमा दिनुहोस्। उदाहरण, यो कार्यमा सुधारको अवसर छ भन्ने शैली अपनाउनुहोस्, तपाईले गल्ती गर्नुभयो भन्नुको सट्टा। यसले सकारात्मक मानसिकता सिर्जना गर्छ। 3. सुनुवाईको कला, लिसनिङ स्किल्स। सञ्चार दुईतर्फी हुनुपर्छ। साँचो नेता पहिले सुन्छ अनि मात्र बोल्छ। सक्रिय सुनुवाई, एक्टिभ लिसनिङ प्रयोग गर्नुहोस्। प्रश्न सोधेर स्पष्टता पाउनुहोस्। अरूका विचार र सुझावलाई सम्मान गर्नुहोस्। सटिक उदाहरण, बैठकमा प्रत्येक सदस्यको राय सुनेर अन्तिम निर्णय लिनु। यसले टोलीमा समावेशी भावना र आत्मविश्वास उत्पन्न गर्छ। सुनुवाईले केवल सूचना बुझ्न मात्र होइन, टोली सदस्यको भावना, उत्साह र समस्या बुझ्न पनि मद्दत गर्छ। 4. स्पष्ट र प्रभावकारी सन्देश। सन्देश प्रभावकारी हुनका लागि मुख्य तत्त्वहरू। 1. मुख्य विचारमा ध्यान दिनुहोस्, धेरै विवरणले भ्रम सिर्जना गर्छ। 2. सन्देशलाई छोटो र सरल राख्नुहोस्, टोलीले सजिलै बुझ्न सक्छ। 3. उदाहरण र कथानक प्रयोग गर्नुहोस्, वास्तविक जीवनका उदाहरणले बुझाइ सजिलो बनाउँछ। उदाहरण, नयाँ प्रक्रिया बुझाउनु पर्दा केवल नियम नबताई समान परिस्थिति वा केस स्टडी प्रयोग गर्नु। यसले टोलीमा स्पष्टता र समझदारी बढाउँछ। 5.
भावनात्मक बुद्धिमत्ता इमोसनल इन्टेलिजेन्स प्रयोग गर्नुहोस्। संचारमा केवल शब्द मात्र होइन, भावना र टोन पनि महत्त्वपूर्ण हुन्छ। आफ्नो भावना नियन्त्रण गर्नुहोस्। तनावपूर्ण परिस्थिति भए पनि संयमित रहनुहोस्। अरूको भावना बुझेर प्रतिक्रिया दिनुहोस्। उदाहरण, कुनै गल्तीमा टोली सदस्य तनावमा छ भने आलोचना गर्नुको सट्टा समझदारी र सहयोगको टोन अपनाउनु। यसले विश्वास र सहकार्य कायम गर्छ। 6. सक्रिय प्रश्न र प्रतिक्रिया। नेतृत्वमा संवाद एकतर्फी आदेश दिनु मात्र होइन, प्रश्न सोधेर र प्रतिक्रिया दिनेर प्रभावकारी हुन्छ। प्रश्नले टोलीलाई सोच्न र समाधान निकाल्न प्रेरित गर्छ। प्रतिक्रिया स्पष्ट, सम्मानजनक र रचनात्मक हुनुपर्छ। उदाहरण, तपाईको विचारमा यो प्रक्रिया कसरी सुधार गर्न सकिन्छ जस्ता प्रश्नले सृजनात्मक सोच र सहभागिता बढाउँछ। 7. गैर मौखिक सञ्चार नन भर्बल कम्युनिकेसन। सञ्चार केवल शब्दमा सीमित छैन। शरीरको भाषा, आँखाको सम्पर्क र हावभाव सन्देशलाई प्रभावकारी बनाउँछ। मुस्कान, सहमतिका संकेत वा सरसफाईपूर्ण मुद्रा टोलीको मनोबल बढाउँछ। ध्यान दिनुहोस् कि नकारात्मक गैर मौखिक संकेतले भ्रम वा डर उत्पन्न गर्न सक्छ। उदाहरण, बैठकमा टोलीको कुरा सुन्दै शिर हल्लाउनु, मुस्कान दिनु र आँखाको सम्पर्क राख्नु। यसले सकारात्मक वातावरण बनाउँछ। 8. वास्तविक जीवनका उदाहरणहरू। कार्नेगीले धेरै वास्तविक उदाहरण प्रस्तुत गरेका छन् जहाँ सञ्चार कौशलले नेतृत्वलाई प्रभावकारी बनायो। एक प्रोजेक्ट म्यानेजरले स्पष्ट र सकारात्मक निर्देश दिएर टोलीको प्रदर्शन सुधार्यो। एक शिक्षकले विद्यार्थीको भावना बुझेर प्रतिक्रिया दिए, जसले विद्यार्थीको उत्साह र आत्मविश्वास बढायो। एक उद्यमीले बैठकमा सबैको राय सुनेर निर्णय गरे, जसले टोलीमा विश्वास र सहभागिता कायम राख्यो। यी उदाहरणले देखाउँछन् कि सञ्चार नेतृत्वको मेरुदण्ड हो। निष्कर्ष। भाग 3। भाग 3ले स्पष्ट पार्दछ कि नेतृत्वमा सञ्चार कौशल निर्णायक हुन्छ। स्पष्ट र सरल सन्देशले भ्रम कम गर्छ। सकारात्मक भाषा र प्रोत्साहनले प्रेरणा बढाउँछ। सुनुवाई, सहानुभूति र भावनात्मक बुद्धिमत्ताले टोलीमा विश्वास र सहभागिता उत्पन्न गर्छ। प्रश्न, प्रतिक्रिया र गैर मौखिक संकेतले संवादलाई प्रभावकारी बनाउँछ। कार्नेगीको मुख्य सन्देश यस भागमा: साँचो नेता केवल कुरा बोल्ने मात्र होइन, उनी सुनाउन, बुझ्न र प्रभावकारी रूपमा संवाद गर्न जान्दछन्। सञ्चार कौशल विकास गरेर तपाईको नेतृत्व क्षमता केवल व्यक्तिगत सफलता होइन, टोली र संगठनको दीर्घकालीन सफलतामा पनि योगदान पुर्याउँछ। भाग 4। आत्मनेतृत्व सेल्फ लिडरसिप। साँचो नेतृत्व केवल अरूलाई मार्गदर्शन गर्न मात्र होइन, यसले आफ्नै जीवनको नेतृत्व गर्न सक्ने क्षमता पनि समावेश गर्छ। डेल कार्नेगी भन्छन् कि यदि तपाईले पहिले आफैलाई नेतृत्व गर्न सक्नुहुन्न भने अरूलाई नेतृत्व दिन असम्भव छ। आत्मनेतृत्वले तपाईलाई आत्मसजग, स्वप्रेरित र अनुकूलनशील बनाउँछ। यसले तपाईको व्यक्तिगत र व्यावसायिक जीवनमा स्थायी सफलता सुनिश्चित गर्छ। 1. आत्मसजगता सेल्फ अवेरनेस। आत्मनेतृत्वको पहिलो कदम आफ्नो शक्ति, कमजोरी, भावना र व्यवहारको बुझाइ हो। आफूलाई बुझ्दा तपाई निर्णय र प्रतिक्रिया सजिलो र प्रभावकारी बनाउन सक्नुहुन्छ। आफ्नो कमजोरी चिन्नु र त्यसलाई सुधार्ने योजना बनाउनु महत्त्वपूर्ण छ। बलियो पक्ष पहिचान गरेर त्यसको पूर्ण उपयोग गर्नुहोस्। उदाहरण, यदि तपाई तनावमा सजिलै रिस उठाउनुहुन्छ भन्ने कुरा थाहा छ भने निर्णय गर्ने बेला शान्ति र सोचविचार अपनाउनु। यसले तपाईको नेतृत्व क्षमतामा मजबुती ल्याउँछ। 2. स्वप्रेरणा सेल्फ मोटिभेसन। आत्मनेतृत्वको अर्को महत्त्वपूर्ण पक्ष आफ्नो लक्ष्यप्रति प्रेरित रहन सक्ने क्षमता हो। बाह्य प्रेरणा बिना पनि काम गर्न सक्नुपर्छ। चुनौतीको बेला निराश नहुने, समाधान खोज्ने र प्रयास निरन्तर राख्ने क्षमता विकास गर्नुहोस्। व्यक्तिगत र व्यावसायिक लक्ष्य स्पष्ट गर्नुहोस् र तिनीहरूतर्फ नियमित रूपमा अगाडि बढ्नुहोस्। उदाहरण, कुनै कठिन प्रोजेक्टले मानसिक दबाव बढाउँदा आफ्नो लक्ष्य सम्झेर सकारात्मक मानसिकता कायम राख्नु। यसले तपाईलाई चुनौती पार गर्न प्रेरित गर्छ। 3. अनुकूलनशीलता एड्याप्टेबिलिटी। संसार निरन्तर परिवर्तनशील छ। आत्मनेतृत्वका लागि परिस्थितिमा छिटो समायोजन गर्ने क्षमता आवश्यक छ। बदलिदो परिस्थितिमा लचिलो बन्नुहोस्। असफलता वा अकल्पनीय चुनौतीको सामना गर्दा दृष्टिकोण परिवर्तन गर्नुहोस्। नवीन सोच र रणनीति अपनाउने तयारी राख्नुहोस्।
उदाहरण, बजार वा कार्य परिवेशमा ठूलो परिवर्तन आएमा पुरानो योजनामा अडिग नबसिकन नयाँ रणनीति अपनाउनु। यसले सफलता सुनिश्चित गर्छ। 4. निर्णय क्षमता डेसिसन मेकिङ। आत्मनेतृत्वको महत्त्वपूर्ण पक्ष सही निर्णय लिन सक्ने क्षमता हो। निर्णय तथ्य, अनुभव र तर्कमा आधारित हुनुपर्छ। भावनामा आधारित तत्काल निर्णयले समस्या सिर्जना गर्न सक्छ। टोली वा व्यक्तिगत लक्ष्यमा दीर्घकालीन प्रभाव सोचेर निर्णय लिनुहोस्। उदाहरण, कुनै प्रोजेक्टमा समस्याहरू देख्दा केवल तत्काल समाधान खोज्नुको सट्टा सम्पूर्ण परिणाम र सम्भाव्य समाधानको मूल्याङ्कन गर्नु। यसले प्रभावकारी निर्णय सुनिश्चित गर्छ। 5. समय व्यवस्थापन टाइम म्यानेजमेन्ट। आत्मनेतृत्वको अर्को मुख्य पक्ष सही समय व्यवस्थापन हो। प्राथमिकता निर्धारण गर्नुहोस्। अनावश्यक कार्य र समयको बर्बादी कम गर्नुहोस्। लक्ष्य हासिल गर्न सानो सानो कार्यहरूलाई नियमित रूपमा पूरा गर्नुहोस्। उदाहरण, दैनिक कार्यसूचीमा महत्त्वपूर्ण कार्यलाई प्राथमिकता दिँदै अन्य कम महत्त्वपूर्ण कार्यलाई पछि सार्नु। यसले दक्षता र परिणाम सुधार गर्छ। 6. आत्मनियन्त्रण सेल्फ कन्ट्रोल। साँचो नेतृत्वकर्ताले आफ्नो भाव, प्रतिक्रिया र क्रियाहरूलाई नियन्त्रण गर्न जान्नुपर्छ। क्रोध, हतार वा अनावश्यक डरमा आधारित प्रतिक्रिया नदिनुहोस्। परिस्थिति अनुसार शान्त र सोचविचार गरेर कार्य गर्नुहोस्। आत्मनियन्त्रणले तपाईको विश्वास र सम्मान बढाउँछ। उदाहरण, कुनै विवादमा पहिले सुन्नु, स्थिति बुझ्नु अनि संयमित ढङ्गले प्रतिक्रिया दिनु। यसले आदर र विश्वास कायम राख्छ। 7. निरन्तर सिकाइ कन्टिन्युअस लर्निङ। आत्मनेतृत्व सफल हुनको लागि सिकाइको निरन्तर प्रक्रिया आवश्यक छ। नयाँ ज्ञान, सिप र अनुभव हासिल गर्न सधैँ तयार रहनुहोस्। विगतका गल्तीबाट सिक्नुहोस्। आफ्नो दृष्टिकोण र शैली सुधार गर्ने प्रयास निरन्तर गर्नुहोस्। उदाहरण, नयाँ प्रविधि वा व्यवस्थापन शैली सिकेर आफ्नो कार्यक्षमता सुधार गर्नु। यसले दीर्घकालीन सफलता सुनिश्चित गर्छ। 8. आत्मनेतृत्वका वास्तविक उदाहरणहरू। कार्नेगीले विभिन्न व्यक्ति र व्यावसायिक नेताहरूका उदाहरण प्रस्तुत गरेका छन्। एक प्रोजेक्ट म्यानेजरले व्यक्तिगत कमजोरीलाई चिन्न र सुधार गर्न आफ्नो टोलीको नेतृत्व प्रभावकारी बनायो। एक उद्यमीले आत्मप्रेरणा र अनुकूलनशीलता अपनाएर चुनौतीपूर्ण बजारमा सफलता प्राप्त गरे। शिक्षकले समय व्यवस्थापन, निर्णय क्षमता र निरन्तर सिकाइ प्रयोग गरेर विद्यार्थीको विकास सुनिश्चित गरे। यी उदाहरणले देखाउँछन् कि आत्मनेतृत्वले व्यक्तिगत र पेसागत सफलता दुवैमा योगदान पुर्याउँछ। निष्कर्ष भाग 4। भाग 4ले स्पष्ट पार्दछ कि साँचो नेतृत्व केवल अरूको मात्र होइन, आफ्नो जीवनको पनि नेतृत्व गर्न सक्ने क्षमता हो। आत्मसजगता, स्वप्रेरणा, अनुकूलनशीलता र निर्णय क्षमता आत्मनेतृत्वको मूल तत्व हुन्। समय व्यवस्थापन, आत्मनियन्त्रण र निरन्तर सिकाइले नेतृत्वलाई बलियो बनाउँछ। आत्मनेतृत्व बिना अरूलाई प्रभावकारी नेतृत्व दिन सकिँदैन। कार्नेगीको मुख्य सन्देश यस भागमा, यदि तपाईले आफैलाई नेतृत्व गर्न सक्नुहुन्न भने अरूलाई नेतृत्व दिन असम्भव छ। आत्मनेतृत्वले तपाईको व्यक्तिगत र पेसागत जीवनमा स्थायी सफलता सुनिश्चित गर्छ। यो भागले पाठक श्रोतामाथि प्रभाव पार्छ कि उनीहरूले पहिले आफैलाई नेतृत्व गर्न सिक्नुपर्छ, तब मात्र अरूलाई सशक्त र प्रेरित बनाउन सक्षम हुनेछन्। भाग 5, टोली निर्माण र व्यवस्थापन टिम बिल्डिङ एन्ड म्यानेजमेन्ट। सफल नेतृत्व केवल व्यक्तिगत क्षमता र प्रेरणामा सीमित हुँदैन। वास्तविक नेतृत्व तब देखा पर्छ जब एक व्यक्ति आफ्नो टोलीलाई सशक्त, प्रभावकारी र साझा लक्ष्यतर्फ अग्रसर बनाउँछ। डेल कार्नेगी भन्छन् कि कुनै पनि संगठन वा परियोजना सफल हुनको लागि टोलीको सामूहिक शक्ति आवश्यक हुन्छ। टोली निर्माण र व्यवस्थापन सधैँ चुनौतीपूर्ण हुन्छ, तर केही सिद्धान्त र व्यवहारिक तरिकाहरू अपनाएमा यसलाई सजिलो र प्रभावकारी बनाउन सकिन्छ। 1. स्पष्ट लक्ष्य निर्धारण क्लियर गोल सेटिङ। टोलीले केवल काम गर्नु मात्र होइन, साझा लक्ष्य बुझ्नु र त्यसतर्फ केन्द्रित रहनु आवश्यक छ। लक्ष्य स्पष्ट, मापनयोग्य र व्यवहारिक हुनुपर्छ। प्रत्येक सदस्यको भूमिका र जिम्मेवारी स्पष्ट पार्नुहोस्। लक्ष्य हासिल गर्न आवश्यक स्रोत र सहयोग उपलब्ध गराउनुहोस्। उदाहरण, बिक्री टोलीको मासिक लक्ष्य सेट गर्दा टोलीसँग छलफल गरी यथार्थपरक लक्ष्य तय गर्नु। यसले टोलीमा उत्तरदायित्व र प्रतिबद्धता उत्पन्न गर्छ। 2.
भिन्नता स्वीकार्नुहोस्, एम्ब्रेस डाइभर्सिटी। सफल टोली विभिन्न पृष्ठभूमि, क्षमता र विचार भएका सदस्यहरूबाट बनेको हुन्छ। विभिन्न दृष्टिकोण र विचारलाई सम्मान गर्नुहोस्। सदस्यहरूको व्यक्तिगत शक्ति र क्षमता पहिचान गर्नुहोस्। समान अवसर र मूल्य दिनुहोस्। उदाहरण, परियोजनामा विभिन्न अनुभवी र नयाँ सदस्यहरू छन् भने उनीहरूको विचारलाई सुनवाई गर्दै समाधान तयार गर्नु। यसले सृजनात्मकता र नवप्रवर्तन बढाउँछ। 3. सहभागिता र समावेशी भावना, पार्टिसिपेसन एन्ड इन्क्लुसन। टोली सदस्यलाई निर्णय र प्रक्रियामा सहभागी बनाउनु अत्यन्त महत्त्वपूर्ण छ। सबै सदस्यको विचार सुन्नुहोस्। समूहको सहभागिताबाट निर्णय प्रक्रियामा विश्वास बढ्छ। टोली सदस्यले मूल्यवान महसुस गरेमा उनीहरूको प्रतिबद्धता बढ्छ। उदाहरण, नयाँ प्रोजेक्ट रणनीति बनाउँदा सदस्यहरूको राय सङ्कलन गर्नु र अन्तिम निर्णयमा विचार समावेश गर्नु। यसले टोलीमा समावेशी भावना र आत्मविश्वास उत्पन्न गर्छ। 4. विश्वास र सम्मान निर्माण, बिल्डिङ ट्रस्ट एन्ड रेस्पेक्ट। सफल टोलीमा विश्वास र सम्मानको माहौल हुनु अत्यावश्यक छ। नेता इमान्दार, भरोसायोग्य र समान व्यवहार गर्नुपर्छ। गल्ती भएमा आलोचना गर्ने भन्दा सहयोग र सुधारको मार्गदर्शन दिनुहोस्। सदस्यहरूको क्षमता र योगदानको मूल्याङ्कन गर्नुहोस्। उदाहरण, टोलीमा नयाँ सदस्यले काममा गल्ती गरे भने केवल दोषारोपण गर्नुको सट्टा सकारात्मक सुझाव र सहयोग दिनु। यसले विश्वास र सम्मान कायम राख्छ। 5. जिम्मेवारी बाँडफाँड, डेलिगेसन अफ रेस्पोन्सिबिलिटिज। प्रभावकारी नेतृत्वकर्ता केवल आदेश दिन्छन्, तर जिम्मेवारी बाँडेर टोलीलाई सशक्त बनाउँछन्। सदस्यको क्षमता र रुचि अनुसार जिम्मेवारी वितरण गर्नुहोस्। नियन्त्रणभन्दा स्वतन्त्रता र निर्णय क्षमता दिनुहोस्। जिम्मेवारीको साथ सहयोग र मार्गदर्शन पनि दिनुहोस्। उदाहरण, परियोजना प्रबन्धकले टोलीका सदस्यलाई काम बाँडफाँड गर्दा उनीहरूको क्षमता अनुसार जिम्मेवारी दिने र आवश्यक सहयोग सुनिश्चित गर्ने। यसले टिमवर्क र दक्षता बढाउँछ। 6. सकारात्मक वातावरण सिर्जना, क्रिएटिङ अ पोजिटिभ एन्भाइरोन्मेन्ट। सकारात्मक वातावरणले टोलीको मनोबल, सृजनात्मकता र प्रदर्शन सुधार्छ। प्रोत्साहन र प्रशंसा नियमित दिनुहोस्। नकारात्मकता, टोकाटाकी वा असुरक्षालाई घटाउनुहोस्। गल्तीलाई सिकाइको अवसरको रूपमा हेर्नुहोस्। उदाहरण, प्रोजेक्ट मिटिङमा टोलीका सफल प्रयासको चर्चा गर्नु र गल्तीलाई सुधारका अवसरको रूपमा प्रस्तुत गर्नु। यसले सकारात्मक मानसिकता र उत्साह बढाउँछ। 7. प्रभावकारी संवाद, एफेक्टिभ कम्युनिकेसन। टिम व्यवस्थापनमा स्पष्ट र प्रभावकारी संवाद अत्यन्त महत्त्वपूर्ण छ। निर्देशन स्पष्ट र बुझ्न योग्य हुनुपर्छ। सुन्ने कला र प्रतिक्रिया दिने शैली अपनाउनुहोस्। टिमका सदस्यलाई लगातार अपडेट र मार्गदर्शन दिनुहोस्। उदाहरण, नयाँ प्रक्रिया लागू गर्दा प्रत्येक सदस्यलाई स्पष्ट जानकारी दिनु, प्रश्नको उत्तर दिनु र प्रतिक्रिया लिनु। यसले भ्रम कम गर्छ र टिमको समन्वय बढाउँछ। 8. प्रेरणा र उत्साह कायम राख्नु, मेन्टेनिङ मोटिभेसन एन्ड मोरल। सफल नेतृत्वकर्ताले टोलीको प्रेरणा र उत्साह निरन्तर कायम राख्छ। उपलब्धि र प्रयासको सम्मान गर्नुहोस्। चुनौतीको बेला उत्साहजनक दृष्टिकोण देखाउनुहोस्। व्यक्तिगत र टोली सफलता बीच सम्बन्ध स्पष्ट गर्नुहोस्। उदाहरण, प्रोजेक्ट ढिला हुँदा टोलीलाई निराश नगरी समाधान र प्रगतिको दिशा देखाउँदै उत्साहित बनाउनु। यसले दीर्घकालीन प्रतिबद्धता सुनिश्चित गर्छ। 9. नेतृत्वका वास्तविक जीवनका उदाहरणहरू। कार्नेगीले विभिन्न व्यावसायिक र सामाजिक नेतृत्वका उदाहरण प्रस्तुत गरेका छन्। एक प्रोजेक्ट म्यानेजरले टोलीको विश्वास र सहभागिता कायम गर्दै सफलता हासिल गरे। एक उद्यमीले जिम्मेवारी बाँडेर टोलीलाई सशक्त बनाए। शिक्षकले सकारात्मक वातावरण र स्पष्ट संवाद प्रयोग गरेर विद्यार्थीको विकास सुनिश्चित गरे। यी उदाहरणहरूले देखाउँछन् कि सफल टोली निर्माण र व्यवस्थापनको मूल तत्व विश्वास, स्पष्टता, सहभागिता र सकारात्मक वातावरण हो। निष्कर्ष। भाग 5। भाग 5ले स्पष्ट पार्दछ कि सफल नेतृत्व तब मात्र सम्भव हुन्छ जब तपाईले टोलीलाई सशक्त, प्रेरित र साझा लक्ष्यतर्फ अग्रसर बनाउन सक्नुहुन्छ। स्पष्ट लक्ष्य र जिम्मेवारीले टोलीलाई दिशा दिन्छ। भिन्नता र विचारको सम्मानले नवप्रवर्तन बढाउँछ। सहभागिता, विश्वास र सकारात्मक वातावरणले दीर्घकालीन सफलता सुनिश्चित गर्छ। जिम्मेवारी बाँडफाँड र प्रभावकारी संवादले टिमवर्क बलियो बनाउँछ। कार्नेगीको मुख्य सन्देश यस भागमा।
साँचो नेता केवल आदेश दिने होइन, उनी आफ्नो टोलीलाई सशक्त, प्रेरित र साझा लक्ष्यप्रति प्रतिबद्ध बनाउँछन्। टोली निर्माण र व्यवस्थापनको कला सिकेर तपाई आफ्नो नेतृत्व क्षमता केवल व्यक्तिगत सफलतामा सीमित नराखी सम्पूर्ण संगठन वा समुदायको सफलतामा योगदान पुर्याउन सक्नुहुन्छ। भाग 6, समस्या समाधान र निर्णय क्षमता, Problem solving and decision making। साँचो नेतृत्वको अर्को महत्त्वपूर्ण पक्ष भनेको समस्या समाधान गर्ने र सही निर्णय लिन सक्ने क्षमता हो। डेल कार्नेगी भन्छन् कि कुनै पनि टोली, संगठन वा परियोजनामा चुनौती आउँछन् नै, तर चुनौतीलाई अवसरमा बदल्न सक्ने क्षमता साँचो नेता विशेषता हो। समस्या समाधान र निर्णय क्षमताले तपाईको नेतृत्वलाई विश्वसनीय, प्रभावकारी र दीर्घकालीन सफलतामा मार्गदर्शन गर्ने बनाउँछ। 1. समस्या हेर्ने दृष्टिकोण, पर्सपेक्टिभ अन प्रब्लम्स। सफल नेतृत्वकर्ताले समस्यालाई डर वा बाधा मात्र नभई अवसरको रूपमा हेर्छन्। समस्या आउँदा भावनामा अडिएर प्रतिक्रिया नगर्नुहोस्। चुनौतीको अध्ययन गरेर समाधान खोज्ने सकारात्मक दृष्टिकोण अपनाउनुहोस्। टोलीमा डर वा निराशा फैलाउन नदिनुहोस्। उदाहरण, परियोजनामा अनपेक्षित ढिलाइ भए समस्या मात्र हेर्ने सट्टा समाधान खोज्ने टोली बैठक बोलाउनु। यसले टोलीलाई सक्रिय र उत्साहित बनाउँछ। 2. सक्रिय सोच, प्रोएक्टिभ थिङ्किङ। नेतृत्वमा समस्यालाई समाधान गर्न सक्रिय सोच आवश्यक छ। केवल समस्याप्रति प्रतिक्रिया दिनु होइन, समस्या आउनु अघि पूर्वतयारी र योजना बनाउनु। विकल्पहरूको मूल्याङ्कन गर्नुहोस्। सबै सम्भावित चुनौती र समाधानको विश्लेषण गर्नुहोस्। उदाहरण, बजार परिवर्तनको पूर्वानुमान गरेर रणनीति तयार गर्नु। यसले भविष्यका समस्याबाट टोलीलाई सुरक्षित राख्छ। 3. तथ्य र डेटा आधारित निर्णय, डेटा ड्राइभन डिसिसन मेकिङ। सफल नेतृत्वकर्ताले निर्णय भावनामा नभई तथ्य र अनुभवमा आधारित हुन्छ। डेटा विश्लेषण र वास्तविकता हेरेर निर्णय लिनुहोस्। पुरानो अनुभव र परिणामको अध्ययन गर्नुहोस्। आवश्यक परेमा विशेषज्ञ वा टिमको राय लिनुहोस्। उदाहरण, नयाँ उत्पादन बजारमा ल्याउने निर्णय गर्दा ग्राहक अनुसन्धान, बिक्री आँकडा र प्रतिस्पर्धाको विश्लेषण गर्नु। यसले निर्णयलाई विश्वसनीय र प्रभावकारी बनाउँछ। 4. समूहको सहभागिता, टिम इन्भल्भमेन्ट। समस्या समाधान र निर्णय प्रक्रियामा टोलीको सहभागी हुनु आवश्यक छ। टोलीका सदस्यको विचार सुन्नुहोस्। बहुसंख्यक दृष्टिकोणको मूल्याङ्कन गर्नुहोस्। अन्तिम निर्णयमा टोलीलाई समावेश गर्नुहोस्। उदाहरण, कुनै प्रोजेक्ट योजना बनाउँदा सबै सदस्यको सुझाव सुनेर निर्णय गर्नु। यसले टोलीमा विश्वास, आत्मविश्वास र जिम्मेवारी बढाउँछ। 5. रचनात्मक सोच, क्रिएटिभ थिङ्किङ। समस्या समाधानमा रचनात्मकता र नवीनता अनिवार्य छ। पुरानो तरिका मात्र प्रयोग नगरी नयाँ दृष्टिकोण अपनाउनुहोस्। सम्भावित विकल्प र रणनीतिहरूको सिर्जनात्मक मूल्याङ्कन गर्नुहोस्। असफल विकल्पलाई सिकाइको अवसरको रूपमा हेर्नुहोस्। उदाहरण, बिक्री गर्दा पारम्परिक प्रचारभन्दा बाहेक सोसल मिडिया र डिजिटल मार्केटिङ प्रयोग गरेर नयाँ रणनीति अपनाउनु। 6. जोखिम व्यवस्थापन, रिस्क म्यानेजमेन्ट। सही निर्णय लिनका लागि जोखिम मूल्याङ्कन र व्यवस्थापन आवश्यक छ। हरेक निर्णयका सम्भावित नकारात्मक पक्ष मूल्याङ्कन गर्नुहोस्। जोखिम कम गर्ने उपाय तयार गर्नुहोस्। आवश्यकता अनुसार वैकल्पिक योजना, ब्याकअप प्लान बनाउनुहोस्। उदाहरण, नयाँ बजारमा प्रवेश गर्दा सम्भावित घाटा र प्रतिस्पर्धा मूल्याङ्कन गरेर रणनीति तय गर्नु। 7. समयमै निर्णय, टाइमली डिसिसन मेकिङ। नेतृत्वमा समयमै निर्णय लिन सक्ने क्षमता अत्यन्त महत्त्वपूर्ण छ। ढिला निर्णयले अवसर गुमाउँछ। अत्यावश्यक जानकारीको आधारमा शीघ्र निर्णय गर्नुहोस्। निर्णयपछि तुरुन्त कार्यान्वयन सुनिश्चित गर्नुहोस्। उदाहरण, कुनै आपतकालीन प्रोजेक्ट समस्या आएमा तुरुन्त समस्या पहिचान गरेर समाधान कार्यान्वयन गर्नु। 8. वास्तविक जीवनका उदाहरणहरू। कार्नेगीले विभिन्न उद्यमी, प्रोजेक्ट म्यानेजर र संगठनका नेतृत्वकर्ताहरूको उदाहरण दिएका छन्। एक प्रोजेक्ट म्यानेजरले समस्या र टिमको राय अनुसार निर्णय लिएर प्रोजेक्ट समयमै पूरा गरे। एक उद्यमीले डेटा विश्लेषण र जोखिम मूल्याङ्कन गरेर नयाँ उत्पादन सफलतापूर्वक बजारमा ल्याए। शिक्षकले विद्यार्थीको कठिनाई बुझेर रचनात्मक उपाय र समयमै निर्णय लिए, जसले विद्यार्थीको विकास सुनिश्चित गर्यो। यी उदाहरणहरूले देखाउँछन् कि समस्या समाधान र निर्णय क्षमताले नेतृत्वलाई विश्वासिलो, प्रभावकारी र दीर्घकालीन बनाउँछ।
निष्कर्ष भाग 6। भाग 6 ले स्पष्ट पार्दछ कि साँचो नेतृत्व समस्यामा समाधान खोज्ने, निर्णय लिने र रणनीतिक सोच अपनाउने क्षमतामा निर्भर हुन्छ। समस्या अवसरको रूपमा हेर्नुहोस्। सक्रिय, तथ्य आधारित र रचनात्मक सोच अपनाउनुहोस्। टोलीको सहभागिता र विचार समावेश गर्नुहोस्। जोखिम मूल्याङ्कन र समयमै निर्णय लिनुहोस्। कार्नेगीको मुख्य सन्देश यस भागमा: साँचो नेता समस्याबाट डराउँदैन, उनी समस्यालाई अवसरमा बदल्न र सही निर्णय लिन सक्षम हुन्छन्। समस्या समाधान र निर्णय क्षमताले तपाईँको नेतृत्वलाई व्यक्तिगत, टोली र संगठन स्तरमा स्थायी सफलतामा मार्गदर्शन गर्छ। भाग 7, प्रेरणा र दीर्घकालीन सफलता, Motivation and Long Term Success। साँचो नेतृत्वको अन्तिम र निर्णायक पक्ष भनेको आफ्नो र टोलीको प्रेरणा कायम राख्नु र दीर्घकालीन सफलता सुनिश्चित गर्नु हो। डेल कार्नेगी भन्छन् कि प्रेरणा बिना नेतृत्व केवल अस्थायी हुन्छ। प्रेरित नेता र टोली सक्रिय, प्रतिबद्ध र साझा लक्ष्यतर्फ निरन्तर अघि बढ्छ। दीर्घकालीन सफलता पाउनु भनेको केवल छोटो अवधिको परिणाममा सन्तुष्ट हुनु होइन, यो लगातार सुधार, आत्मनेतृत्व, टोली सशक्तिकरण र नवीन दृष्टिकोण अपनाउने क्षमतासँग सम्बन्धित छ। 1। आन्तरिक प्रेरणा, इन्ट्रेन्सिक मोटिभेसन। साँचो नेता आफैबाट प्रेरित हुन्छ। आफ्नो लक्ष्य र उद्देश्य स्पष्ट हुनुपर्छ। बाह्य पुरस्कार वा प्रशंसाभन्दा आफ्नो मूल्य र मान्यताबाट प्रेरित हुनु आवश्यक छ। निरन्तर उत्साहित रहन सक्ने क्षमता विकास गर्नुहोस्। उदाहरण, कुनै प्रोजेक्ट कठिन भए पनि आफ्नो व्यक्तिगत सन्तोष र पेसागत उद्देश्य सम्झेर काम जारी राख्नु। यसले नेतृत्व क्षमता मजबुत बनाउँछ। 2। टोली प्रेरणा, टिम मोटिभेसन। नेतृत्वमा केवल व्यक्तिगत प्रेरणा पर्याप्त छैन, टोलीलाई प्रेरित गर्नु पनि आवश्यक छ। टोलीको प्रयास र उपलब्धि प्रोत्साहन गर्नुहोस्। व्यक्तिगत योगदानको सम्मान गर्नुहोस्। उत्साहजनक वातावरण सिर्जना गर्नुहोस्। उदाहरण, टोलीले कठिन लक्ष्य हासिल गर्दा सानो उत्सव वा प्रशंसा कार्यक्रमको माध्यमबाट उत्साह र प्रतिबद्धता बढाउनु। 3। लक्ष्य र दृष्टिकोणको स्पष्टता, Clarity of goals and vision। दीर्घकालीन सफलता प्राप्त गर्न सुस्पष्ट लक्ष्य र स्पष्ट दृष्टिकोण अनिवार्य छ। छोटो र लामो अवधिका लक्ष्य छुट्याउनुहोस्। टोलीसँग साझा दृष्टिकोण कायम गर्नुहोस्। प्रत्येक सदस्यले आफ्नो भूमिकामा स्पष्टता महसुस गर्नुपर्छ। उदाहरण, कम्पनीको 5 वर्षे योजना बनाउँदा टोलीसँग स्पष्ट साझा लक्ष्य र चरणबद्ध रणनीति प्रस्तुत गर्नु। यसले दीर्घकालीन सफलता सुनिश्चित गर्छ। 4। निरन्तर सुधार र सिकाइ, कन्टिन्युअस इम्प्रुभमेन्ट एन्ड लर्निङ। सफल नेतृत्वमा सिकाइको निरन्तरता आवश्यक छ। विगतका गल्ती र अनुभवबाट सिक्नुहोस्। नयाँ सिप र ज्ञान हासिल गर्न तयार रहनुहोस्। नेतृत्व शैली सुधार गर्ने प्रयास निरन्तर गर्नुहोस्। उदाहरण, नेतृत्व प्रशिक्षण, नयाँ प्रविधि वा पुस्तक अध्ययन मार्फत व्यक्तिगत र पेसागत क्षमता बढाउनु। 5। स्थायी प्रेरणा निर्माण, सस्टेनिङ मोटिभेसन। दीर्घकालीन सफलता केवल प्रारम्भिक उत्साहमा निर्भर हुँदैन, निरन्तर प्रेरणा आवश्यक छ। व्यक्तिगत लक्ष्यसँग नियमित जाँच गर्नुहोस्। टोली सदस्यको प्रेरणा कायम राख्न प्रोत्साहन र समर्थन जारी राख्नुहोस्। चुनौतीको बेला सकारात्मक दृष्टिकोण र उत्साह फैलाउनुहोस्। उदाहरण, आर्थिक कठिनाईको बेला टोलीलाई सफलताका सानो सानो कदम सम्झाउँदै सकारात्मक मानसिकता कायम राख्नु। 6। नेतृत्वमा चरित्र र नैतिकता, Character and ethics in leadership। दीर्घकालीन सफलता सुनिश्चित गर्न सकारात्मक चरित्र र नैतिक मूल्य अपरिहार्य छन्। इमान्दार, भरोसायोग्य र समान व्यवहार गर्ने। निर्णय र कार्यमा नैतिक मूल्य कायम राख्ने। टोली र संगठनमा स्थायी विश्वास र सम्मान निर्माण गर्ने। उदाहरण, प्रोजेक्टको चुनौतीमा लाभको लागि अनैतिक तरिका अपनाउनुको सट्टा इमान्दार र पारदर्शी निर्णय गर्नु। यसले दीर्घकालीन सम्मान र सफलता सुनिश्चित गर्छ। 7। वास्तविक जीवनका उदाहरणहरू। कार्नेगीले विभिन्न संगठन र नेताहरूका उदाहरण प्रस्तुत गरेका छन्। एक उद्यमीले दीर्घकालीन योजना र टोली प्रेरणाको माध्यमबाट चुनौतीपूर्ण बजारमा सफलता पाए। एक शिक्षकले निरन्तर सुधार, प्रेरणा र सकारात्मक दृष्टिकोणले विद्यार्थीको दीर्घकालीन विकास सुनिश्चित गरे। परियोजना म्यानेजरले व्यक्तिगत र टोली प्रेरणा कायम राख्दै योजना अनुसार प्रोजेक्ट समयमै पूरा गरे। यी उदाहरणहरूले देखाउँछन् कि दीर्घकालीन सफलता प्रेरणा, नैतिकता, स्पष्ट लक्ष्य र निरन्तर सुधारमा आधारित हुन्छ।
निष्कर्ष भाग 7। भाग 7ले स्पष्ट पार्दछ कि साँचो नेतृत्व केवल वर्तमानको लागि होइन, भविष्यको सफलता सुनिश्चित गर्नका लागि पनि जिम्मेवार हुन्छ। आन्तरिक र टोली प्रेरणा कायम राख्नु, स्पष्ट लक्ष्य, दृष्टिकोण र चरणबद्ध योजना अपनाउनु, निरन्तर सुधार, सिकाई र सकारात्मक चरित्रको विकास गर्नु, चुनौतीको बेला टोलीको उत्साह र प्रतिबद्धता कायम राख्नु। कार्नेगीको मुख्य सन्देश यस भागमा: साँचो नेता केवल तत्काल परिणामका लागि होइन, उनी दीर्घकालीन सफलता र स्थायी प्रभावका लागि प्रेरणा, योजना र सकारात्मक नेतृत्व शैली अपनाउँछन्। दीर्घकालीन प्रेरणा र सफलता प्राप्त गर्दा तपाईको नेतृत्व व्यक्तिगत, टोली र संगठन स्तरमा स्थायी र प्रभावकारी हुन्छ। साँचो नेतृत्व केवल पद, अधिकार वा आदेश दिने क्षमतामा सीमित छैन। डेल कार्नेगीले स्पष्ट पार्नुभएको छ कि नेतृत्व आफ्नो र अरूको जीवनमा सकारात्मक प्रभाव पार्ने कला हो। पुस्तकका मुख्य शिक्षाहरू। 1. आत्मनेतृत्व, पहिले आफैलाई नेतृत्व गर्न जान्नुपर्छ। आत्मसजगता, स्वप्रेरणा, समय व्यवस्थापन र निरन्तर सिकाइ नेतृत्वको आधार हुन्। 2. मानिसहरूलाई प्रेरित गर्ने कला, सकारात्मक प्रोत्साहन, सुनुवाई, सहानुभूति र व्यक्तिगत रुचि बुझ्नाले टोलीलाई सशक्त बनाउँछ। 3. सञ्चार कौशल, स्पष्ट, सकारात्मक र प्रभावकारी संवादले विश्वास, समझदारी र टोलीमा सहभागिता बढाउँछ। 4. टोली निर्माण र व्यवस्थापन, साझा लक्ष्य, जिम्मेवारी बाँडफाँड, सहभागिता र सकारात्मक वातावरणले दीर्घकालीन सफलता सुनिश्चित गर्छ। 5. समस्या समाधान र निर्णय क्षमता, चुनौतीलाई अवसरमा बदल्ने, तथ्य आधारित निर्णय लिने र जोखिम व्यवस्थापन गर्ने क्षमता नेतृत्वको विशेषता हो। 6. प्रेरणा र दीर्घकालीन सफलता, आन्तरिक र टोली प्रेरणा कायम राखेर स्पष्ट लक्ष्य र नैतिक मूल्यको माध्यमबाट स्थायी सफलता प्राप्त हुन्छ। साँचो नेता केवल आजको सफलता होइन, भविष्यमा स्थायी प्रभाव र संगठनको समग्र विकास सुनिश्चित गर्ने व्यक्ति हो। धन्यवाद साथीहरू, तपाईले आज the leader in you पुस्तकको सारांश सुन्नुभयो। यदि तपाईलाई यो जानकारी उपयोगी र प्रेरक लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोस् ताकि तपाईले यस्ता उपयोगी पुस्तक सारांशहरू नियमित रूपमा पाउन सक्नुहुनेछ। साथै भिडियो लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार साझा गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। आउनुहोस्, हामी सँगै नेतृत्व क्षमता विकास गरौँ र जीवनमा सकारात्मक परिवर्तन ल्याउँ। धन्यवाद।